Hello hi good morning, फेरि नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। अब आफ्नो केयर आफै गर्नुपर्छ, अरूले त गर्दैन। सो जाँदैछु, कता जाँदैछु, किन जाँदैछु, कसरी जाँदैछु, यो चाहिँ अब तपाईँले थाहा नै पाउनुहुन्छ। सो पानी परिरहेछ होइन, पानी अलिक कम भयो। अब यहाँबाट गाडी निकालेर अनि फेरि भेट्नुपर्छ है त। बिहान उठेर जिम सिम सकाएर खानासाना खाएर एकछिन बसिरहेको थिएँ होइन, भयङ्कर हावाहुरी लागेर चाहिँ पानी सानी पऱ्यो। सो पानी सानी कम भइसकेपछि अब चाहिँ म र अनु जाँदैछौँ। अनु पनि रेडी भएर आएको, निस्किँदैछ। म चाहिँ अब गाडी स्टार्ट गरेर अब निस्किन्छौँ। 5 मिनटमा यहाँबाट हामी आफ्नो गन्तव्यतिर पुग्छौँ होला। गाडी अगाडि बढाउनु अगाडि चाहिँ अनुलाई फोन गर्छु, बाटोमा निस्किन्छ अनि फेरि सँगै कुरा गरौँला है त।
Hey guys, welcome back to another vlog. अब मेरो भनाइ जहिले पनि एउटै हुन्छ, स्पेसल त्यस्तो केही पनि होइन। आज मिस्टर कुन्द्री र म दरबारमार्ग जाँदैछौँ फर सम के भन्ने, अब कहिलेकाहीँ आफूलाई पनि टाइम दिनुपर्छ होइन, आफूलाई पनि माया गर्नुपर्छ। सो कहिलेकाहीँ आफूलाई पनि चिटिक्क पार्नुपर्छ। त्यही भएर हामी चाहिँ दरबारमार्ग जाँदैछौँ। फेरि गाडी निकाल्नु जानुभएको मान्छे आउनु भएको छैन। सो केही ट्रिटमेन्टहरू छ, अनि किनभने अब एकदम रसमा हुन्छ लाइफ जहिले पनि होइन। अनि कहिलेकाहीँ आफूलाई पनि टाइम दिनुपर्छ, आफूलाई पनि माया गर्नुपर्छ। आफूले आफूलाई माया गरेपछि मात्र अरूले आफूलाई माया गर्छन् होइन। सो त्यही भएर बिहानै कुन्द्रीको फोन आयो अनि सोद्धा गुडेर आएँ। आवरण जाँदैछ हामी फेसियल गर्न, अनि त्यसपछि अब अरू के के हुन्छ त्यहाँनिर। सो बाहिर एकदम जाम छ, अचेल एकदम जाम हुन्छ कि वेट गरिरहेको छु। Oh, hi. Oh, hi, after so long.
Yeah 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 अब तैँले केयर गर्न छोडिहाल्यो मलाई। सो मलाई कसैले केयर गर्दैछ र त्यहाँ जाँदैछु।
Oh. Oh, I feel so jealous.
Whatever,
हिजो के भने अरे, के अरे के भनेर मेसेज गरेको थिएँ मैले, ए whatever रिप्लाईमा।
कहाँ के कोसँग कहाँ जाँदैछु भनेर मेसेज गरेर तैँले होइन। अब के भन्नु त, गइसकेको थियो त, गइसकेको थिइस् होइन, अनि what ever भनेर पठाइदिएको मैले।
त्यस्तो। सो कहाँ जाँदैछौँ त हामी?
हामी ससुराली जाँदैछौँ।
ससुराली होइन, कस्तो राम्रो लुगा।
ल यहाँबाट फेरि बन्दैछ,
ए बाइकमा त जानिदिन्छ नि, उतारो जानुपर्छ अब।
ठिकै छ।
यस्तै हो नेपालको बाटो। हिजो कहाँ जानुभयो त?
कहीँ न कहीँ अफिसको मिटिङ थियो, मिटिङ सकाएँ, बिहान जिम गएँ, त्यसपछि घर आएँ अनि खाजा खाएँ।
दुई प्लेट मोमो कहाँ खानुभयो? दुई प्लेट मोमो चाहिँ कहाँ खानुभयो?
मिटिङमा
मोमो खाँदा मेरो याद आउँदैन?
आउँदैन
तपाईँको कान कत्रो ठुलो गौतम बुद्धको जस्तो
के अरे,
कान, गौतम बुद्धको जस्तो।
त्यही भएर त म शान्त छु त, ज्ञानी छु त।
ओफ, म लास्टै ज्ञानी, तर ज्ञानी चाहिँ ज्ञानी नै हुनुभयो है तपाईँ। पहिलाको हेर्ने, पहिलाको सबिन हेर्ने हो भने अब वान विक कहाँ लिएर जानु लाग्यो भगवान्।
ट्राफिक त्यहीँ छ त फेरि।
लौ
हाम्रो ट्राफिक सर फोनमा बिजी हुनुहुन्छ, उता निस्किनु भयो। ठिकै छ।
ट्राफिकको नियम अहिले कडा भएको छ नि है। ट्राफिकको ड्युटी पनि त्यति ट्राफिकको ड्युटी त्यति सजिलो हुन्न, दिनभरि घाममा बसेर रातभरि होइन, नसुती नसुती अनिदो नखाइकन बसेर यसरी चेकिङ सेकिङ गरेर बस्नुपर्छ। अनि मापसे गरेर हिँड्ने त राम्रो, खास राम्रो होइन नि त। हामी पब्लिक
होइन, हामी एकछिन यहाँ जाममा पर्दाखेरि कति इरिटेट हुन्छौँ भने उहाँहरू दिनभरि धुलो धुवा घाम पानी नभइकन उभिरहेको छ।
त्यही।
उहाँहरू स्वाभाविकै हो क्या, उहाँ पनि मान्छे हो, रिसाउनु स्वाभाविक हो।
अनि मापसे हो, अनि मापसे गर्ने
तर अलिकति चाहिँ उहाँहरूले पनि राम्रो सभ्य भाषामा बुझाइदिनु भयो भने हामी पनि राम्रोसँग बुझ्छौँ।
कसले?
हामीले, हामी सवारी साधन धनीहरूले होइन, म्युचुअल हुनु पऱ्यो जे कुरा पनि।
ए यहाँको बाटो बनाइरहेको रहेछ नि त, त्यही भएर यस्तो बाटो बनाएर चाहिँ बन्द गरेर चाहिँ यहाँनिर वान वे जामहरू नि पानी पऱ्यो भने यस्तो जाम हुन्छ, तपाईँलाई थाहा छ?
दुबईको
याद गर्नुभएको छ?
थाहा छैन, याद गरेको छैन।
तपाईँ अघि त मैले असिना पानीले तपाईँलाई कुट्यो होला भन्ने ठाने, कुटेन? मैले कुट्न नपाए नि त्यो असिना पानीले कुट्या भए त हुन्थ्यो नि, कस्तो खुसी हुन्थ्यो म।
हुन्छ
ब्लू कलर फेभरेट हो, माथिदेखि तलसम्म।
अब हो
बिगारेको यो बाटो
होइन बिग्रिएको
बिग्रेको, कसरी बिग्रेको? यो त पिचै थियो त बाटो त, पिचै थियो त बाटो त। अरे कस्तो भएछ कस्तो।
खन्ने बनाउने बनाउने खन्ने काम भइरहेको छ नेपालमा,
आज फिल्म हेर्न लाने भन्नुभयो भने तपाईँले मलाई
होइन?
फिल्म हेर्न जाउँ न।
नै
यहीँबाट थाहा हुन्छ क्या तपाईँ कति सोझो हुनुहुन्छ, कति आज्ञाकारी हुनुहुन्छ भनेर। मैले भनेको कुरा के मान्नुहुन्छ तपाईँ? कस्तो रिस उठ्छ मलाई कहिले काहीँ त। कहाँ
तँलाई हेर्नु मन छ त जान त, मलाई हेर्नु मन छैन म नजाने।
म एक्लै कसरी जाने त नि?
भाइसँग बुहारीसँग जाँदा भइहाल्यो। अब मलाई खानै मन छैन, जब चाहिँ खा कि खा घिच कि घिच भनेर हुन्छ।
तपाईँ भोकै काम त, म थोरै पैसा तिर्छु।
पैसा लिएर जा बरु, लिएर जा।
सुन्दर मार्ग आइपुग्नु लाग्यो,
आइपुग्नु लाग्यो भने आइपुगिसक्यो।
आइपुगिसक्यो।
अब यहाँ पार्किङको समस्या छ, अब यहाँ राख्ने कि तल राखेर हिँडेर आउने भन्ने कुरा हो।
तर कहाँ तल राखेर त्यहाँभित्र राख्नु न। अहिले पानी परेको बेलामा को आउँछ र?
हेरौँ कुन ठाउँमा हो पार्किङको यता उता क्रम बस्दैन, यहाँ राख्नु पऱ्यो। हाम्रो जलवा,
शराब
हाम्रो जलवा,
देखे देखे।
हमारा जलवा क्या है।
अब मास्क लाउनु पर्दैन के?
अलिक तेरो बोली चाहिँ सुधारे अनु, बोली सुधार, बोली बोली हेर्दा बोली।
तपाईँको थुतुनो सुधार्नु, मेरो के बोली सुधार्नु, तपाईँको थुतुनो सुधार्नु मैले किन बोल्छु?
तर नेपाली अर्ग्यानिक भाषा हो फेरि यो चाहिँ। तपाईँले कमेन्ट गर्नु होला, तर तपाईँहरूले यस्तै
कमेन्ट गरी मलाई नराम्रो भन्नु नि तपाईँले।
जुन गर्दाखेरि पनि जस्तो मायाले गरिदिनुहुन्छ त्यसैबाट हामी आभारी छौँ। कुन भारी छौँ?
आभारी।
Don't touch me. पानी पऱ्यो
फेरि पऱ्यो पानी। मलाई यहाँभित्र जान मन छ क्या।
आउला नबोला
अँ दरबारमा, दरबारभित्र क्या,
म यो तेरो नामै गरिदिन्छु कुनै दिन,
दरबारभित्र हेर्न गएको छैन क्या म।
तेरो नामै गरिदिन्छु भने। यो कुन चाहिँ मालपोतमा पर्छ, त्यसै पऱ्यो भने म तँलाई त्यसको रानी बनाइदिन्छु। म
पहिला सुरु आफ्नै रानी बनाउनु न, अनि दरबार किन्ने हुन्छ।
बनाएको छैन,
खै तेरो बोली
किङ्सवे आइपुग्यो। मैले सपिङ गर्ने ठाउँ चाहिँ, मलाई मनपर्ने ठाउँ चाहिँ यो हो, नाइकी नाइकी नाइकी।
मलाई त न्यु रोड हो, मलाई त न्यु रोड हो। हात यस्तो त्यही बस्नु न, बस्नु यस्तो गर्नु न, हात यस्तो गर्नु, उड्यो क्या हात, हात उड्यो क्या, यसो गर्नु न।
ल फाइनली हामी कहाँ आएको भन्ने कुरा चाहिँ
मास्क खोल्नु, मास्क खोल्नु। आवरण।
तपाईँले भन्नुहुन्छ नि म ह्यान्डसम किन भएको भन्ने कुरा, यसको राज चाहिँ आवरण हो।
हिँड्नु धेरै नमस्किकन। नमस्ते, म अनुषा। मलाई त राम्रो देखाएर छ। Baby, let's have some pizza.
किन खानु? अहिले अफ म तँलाई भन्छु किन नखाने भनेर, म भन्छु किन भनेर।
म खान्छु, म खान्छु, तपाईँ नखानु न। म खान्छु। मैले कति दिन अगाडिदेखि पिज्जा खाने भनेको, तपाईँ खानै दिनुहुन्न।
हो
होस्, हम खा के मरेंगे। खानै नदिने मान्छे म आफै खान्छु नि, तपाईँले खुवाउनुपर्छ र? कस्तो जेसै गर्नु भने अन्त
केही होइन।
खान मन लाग्यो, कति भइसक्यो नखाएको, नखाएर नखाएर, अनि कि त नखाए पनि लागिहाल्छ त्यो। होस्, खानै नदिने भने मान्छे छ्या, मन नै पर्दैन।
ल
खै फोटो खिच, उसले भने जे पनि गरिदिनु पर्ने।
मैले खानुपर्छ खुवाउनुपर्छ भनेर होइन क्या, अलिकति डाइट कन्सियस पनि हो मात्र भन्नु खोजेको क्या।
पहिला तपाईँ हुनु नि त्यसरी मलाई सिकाउनु हो।
म त भइरहेको छु नि होइन र। पिज्जा भनिसक्यो म।
अँ, नेक्स्ट Pizza
Okay, I will have फेभरेट्समा होइन, अब के खाने भन्दाखेरि ओके I will.
पढ्ने होइन क्या। अच्छा, नेपाली बोल्नु, मैले नेपालीबाट सोधिरहेको छैन।
किन नेपाली बोल्ने यार? एक क्लासदेखि 10 क्लाससम्म इङ्ग्लिस सिकेको छु, बोल्छु नि। I will have okay. अबे यो के, यसलाई के भन्छ बे? अबे यो के, यसलाई के भन्छ बे?
अच्छा,
इङ्ग्लिस आउँछ जस्तो लाग्छ।
क्याफे लाते,
ओके, यसलाई के भन्छ भन्दाखेरि कफी यसलाई के भन्छ, यसलाई के भन्छ अल्टरनेटिभ।
मोचा,
अब इङ्ग्लिस यस्तै हो मेरो। Coffee alternative, okay, coffee alternative, ice tea, fresh juice, seasonal fruit smoothie.
alternative black coffee. छ्या baby, म masala tea Nepali चिया रे।
Smoothie खानुपर्छ क्या, स्मुदी तर त्यो पनि हेभी हुन्छ यार।
masala tea Nepali, स्मुदी, मसला
मसला टी खान्छु। I will have masala tea.
Nepali tea, Nepali tea दुइटा खाऊँ है, नेपाली टी दुइटा खाऊँ है।
Nepali tea, Nepali tea होइन, Nepali tea.
अँ ठिकै।
Okay, I will have Nepali tea है। मेरो इङ्ग्लिस हेर, एक्सक्युज मी है, नेपाली चिया खाउँ। मसला
यो वाला के मसला टी नेपाली चिया दुईटा।
Thank you.
यो दरबारको रोड किन यति खाली छ? आज छुट्टी हो र? अनि कस्तो खाली त?
सधैँ खाने हो, त्यसो गर्नुपर्छ क्या होइन?
दिनु के दिनु, तपाईँ सक्नुहुन्न।
यत्रो जिम गरेर के काम भयो? हस्, thank you.
Cheers.
हजुर हजुर दाइ। अनि फेसियल गरिसकेपछि अनुहार त चहकिलो हुनुपर्ने होइन र? किन यस्तो गहकिलो छ त, गहिरो मुद्रामा छ त?
फेस अब बिस्तारै अब्जर्भ हुँदैछ नि त, टाइम लाग्छ क्या यो।
कस्तो लागिरहेछ त यहाँ बसेर पिज्जा खाएर बाहिरको भ्यू हेर्न?
लागिरहेको छ होइन, सधैँ पनि यसरी बाहिर बस्नु यदि मन गर्नुहुन्न, अनि उता पनि एकदम खुसीले गदगद भएर खुसी हुन्छ क्या।
खुसीले यहाँ हाम फाल्लास् नि फेरि। रेस्टुरेन्ट चाहिँ यस्तो छ है।
नेपाली चिया।
ल ल, अब खाएर भेटौँ है त।
ओके, यस,
यस, हाम्रो प्लान थोडा चेन्ज हो गया। सो आज हामी लोकल कुखुराको मासु नखाने, किनकि यो पिज्जा खाइसकेपछि हेभी भयो। सो त्यो चाहिँ भोलि खानु पर्ला भन्ने कुरा हो।
खाने।
सो अलिक थकाइ पनि लाग्यो। अनि अहिले हाइड्रोफेसियल गराएदेखिको दामी भएको छ अनुहार, स्मुथ होइन, नरम, सफ्ट भनौँ न, अनि हाइड्रेट भनौँ न, छालालाई फुल्ली हाइड्रेट बनाइदिनु भयो। त्यसको लागि special thanks to Aawaran skin and hair clinic. म पहिल्यैदेखि त्यहाँ गइराख्ने हो। थुप्रैचोटि मैले हाइड्रोफेसियल लिइसकेको छु होइन। अब अनेस्टली भन्नुपर्दा मेरो अहिले यो छालाको राज चाहिँ त्यही नै हो। अहिलेसम्म चहकिलो, चम्किलो, गहकिलो र राम्रो हुनुको कारणै त्यही हो।
So thank you Aawaran skin and hair क्लिनिकलाई, जुन चाहिँ दरबारमार्गमा छ। अनि पिज्जा पनि खायौँ हामीले। पिज्जालाई thank you, मेरो पेटलाई खुसी बनाएको। सो अब चाहिँ आजको भ्लग यति नै होला होइन। सो अर्को भ्लग लिएर चाँडै नै आउँदैछौँ। So do like, share, comment and subscribe. We love you guys, keep loving.
Bye bye, bye bye, bye bye, bye bye.